कञ्चनपुरको पुनर्वास नगरपालिकामा सुदूरपश्चिमाञ्चल एकेडेमी विज्ञान संकायले विद्यालय अन्र्तगत हाजिरीजवाफ प्रतियोगिताको आयोजना गरेको छ। बुधबार विद्यार्थीहरूको बौद्धिक विकासमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गराइएको हो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले क्याम्पसले शिक्षाको क्षेत्रमा गर्दै आएको योगदानको प्रशंसा गर्नुभयो। पढाइसँगै विभिन्न क्रियाकलापमा सहभागी गराउँदा विद्यार्थीको क्षमता विकास हुने प्रमुख थापाले स्पष्ट पार्नुभयो।
रचनात्मक कार्यलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र अझै यो त विश्वभरिकै के के ज्ञान हासिल कति जान्नु भएको छ भन्ने कुरा पनि यसले त अझ प्रश्न भएको हुनाले पनि अझ महत्त्वपूर्ण छ। र यो सुदूरपश्चिम कलेजले जुन अहिलेका उहाँहरूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, सबै क्षेत्रहरूमा रचनात्मक कामहरूलाई पनि विशेष महत्त्वका साथ यो कलेज अगाडि बढेको भनेर उहाँहरूले भन्नुभयो।
कार्यक्रममा सुदूरपश्चिमाञ्चल क्याम्पसका अध्यक्ष योगेन्द्र बहादुर शाहीले विभिन्न विद्यालयहरू बीचको अस्वस्थ प्रतिस्पर्धा अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
सबै बालबच्चा सप्नु लागि स्कुलहरूको बिचमा एउटा डर्टी कम्पिटिसन छ, त्यो डर्टी कम्पिटिसन हामीले हटाउनुपर्छ, हटाउनै पर्छ। हरेक आफ्नो सहकार्य गरौँ, कसरी शैक्षिक वातावरणलाई राम्रो बनाउने, कसरी पठन पाठन प्रभावकारी बनाउने, कसरी हाम्रो क्षेत्रमा रहेका कमी कमजोर छन् त्यसलाई प्रहार गर्ने, त्यसलाई चाहिँ निचोर्ने, त्यसलाई चाहिँ दबाउने भन्ने कुरामा सहकार्य नगरे।
सुदूरपश्चिमाञ्चल एकेडेमीका क्याम्पस प्रमुख पुष्पराज जोशीले विद्यार्थीहरूको बौद्धिक विकास गर्न कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
बौद्धिक विकास हुने किसिमका क्रियाकलापहरूलाई पनि समुदायको माझमा लगेर विद्यालयहरू बीच विद्यार्थीहरूको प्रतिभालाई हामीले विकास गर्नका लागि हाम्रो साइन्स डिपार्टमेन्टले यसपालि यो पुनर्वास क्षेत्रका लागि, बेलौरी पुनर्वास क्षेत्रका लागि हाजिरजवाब प्रतियोगिता आयोजना गरेको हो।
प्रतियोगितामा पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाका विभिन्न 19 विद्यालयहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम युग ज्योति एकेडेमी, द्वितीय एजी एकेडेमी र तृतीय एसपीएल एकेडेमी भएका थिए।